यो नेपाल मेडिकल कलेज चाहिँ के गर्नु खोजेको हो होइन? हरेक वर्ष नयाँ नयाँ काण्ड आइरहेको हुन्छ होइन, कसम भने यो पनि हरेक वर्ष नयाँ नयाँ काण्ड आइरहेको हुन्छ होइन।
नेपाल मेडिकल कलेजको शिक्षण अस्पतालमा सुत्केरीको मृत्यु भएपछि आफन्तहरूले अस्पताल तोडफोड गरेका छन्।
अघिल्लो वर्षको काण्ड पनि देखाउँछु है, त्योभन्दा अघिल्लो वर्षको काण्ड पनि देखाउँछु, त्योभन्दा अघिल्लो वर्षको काण्ड पनि देखाउन सक्छु क्या म यहाँनिर है। अनि योपालि चाहिँ आफ्नै मेरो अङ्कललाई यहाँनिर त्यहाँ अम्ला छिनेको छ यार, इमर्जेन्सीमा लग्यो होइन, हामीले ट्रिटमेन्ट गऱ्यो, त्यहाँ 15-20 हजार खर्च भइसक्यो। अनि खर्च भइसकेपछि के हुन्छ थाहा छ? डक्टर आउँदैछ भन्छ, डक्टर अनि 10 मिनटमा आउँछ भन्छ, 10 मिनट कुरै हामीले, अनि 1.5 घन्टापछि डक्टर आएन, तर त्यहाँ बिरामीको हालत चाहिँ नाजुक भइसक्यो, डक्टर छैन। त्यसपछि हामीले भन्दाखेरि उल्टै हामीलाई थर्काउँछ यार, यो के हो मेडिकल कलेज यार?
यो मेडिकल कलेज होइन, मालास फडा होइन, यो जहिले पनि काण्डमा आएर हुन्छ नि, अहिले पनि काण्डमा आयो है। मेरो अङ्कलको हात काटेको थियो होइन, म चाहिँ लगेको इमर्जेन्सीमा, इमर्जेन्सी होइन अरे, त्यो 1.5 घन्टा राख्यो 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 राख्यो, अनि त्यसपछि औषधि किन्नु लाग्यो हामीलाई होइन, यहाँनिर खर्च गरेपछि अनि पछि इमर्जेन्सीमा डक्टर खोइ त भनेर भनेको यो इमर्जेन्सी नै होइन अरे। अझै म भिडियो देखाउँछु है। के हो यो? यो इमर्जेन्सी होइन रे, यो इमर्जेन्सी होइन रे, अनि इमर्जेन्सी भनेर ल्यायो भने त यो इमर्जेन्सी होइन रे। यो 1.5 घन्टा भइसक्यो यार यहाँ हात काटेर बसेको, हात चुटिन लाग्छ यहाँनिर, इमर्जेन्सी होइन रे। यो के हो यो? यो मेडिकल कलेजमा चाहिँ यहाँनिर इमर्जेन्सीमा यो इमर्जेन्सी होइन भनेर होइन मान्छेहरू गरेको छ, त्यही भनेको यो इमर्जेन्सी रुम होइन रे, अनि त्यहाँ इमर्जेन्सी होइन भन्छ, यहाँ इमर्जेन्सी लेखेको छ, इमर्जेन्सी होइन भन्छ, मान्छेको हात काटेको छ यार, 1.5 घन्टा भइसक्यो रगत चुकिरहेको छ, त्यो उपचार कसले गर्छ हात? यो मैले सक्दो सेर हान्ने भयो यो।
यदि बालेन सरकार है हेरिरहेको छ भने यो मेडिकल कलेजमा है मजाले रिसर्च गर्नुहोस् है, फेसबुक या सोसल मिडियातिर है। हरेक वर्ष यहाँ जुलुस भइरहेको हुन्छ, काण्ड भइरहेको हुन्छ, कहिले त्यहाँ सिसा फुट्ने काम भइरहेको हुन्छ, कहिले के न के भइरहेको हुन्छ है। थाहा थियो हामीलाई पनि त्यो हस्पिटल चाहिँ राम्रो होइन भनेर, तर हाम्रो घर नजिक छ, 2 मिनटमा पुग्छ, हात काटेको छ होइन, त्यो बेलामा के गर्ने त? नजिकको हस्पिटल लाने हो नि त। त्यही भएर हामीले नजिकको हस्पिटल लग्दाखेरि चाहिँ यो घटना यस्तो भयो क्या। यो नेपाल मेडिकल कलेजको एभ्री वान है, यदि केस हान्छ भने हान मुजीहरू, मुजी हान लामो हान, तिमीहरू मुजी केस हान मलाई, मुजी म उल्टै केस हान्छु तिनीहरूलाई मुजी।
भाइ भिडियो खिच्नु मिल्दैन।
त्यहाँनिर के भिडियो बनाउनु पाउँदैन? किन बनाउनु पाउँदैन? मेरो अङ्कललाई पछि के भयो भने क्षतिपूर्ति तिनीहरूले तिर्ने हो कि के हो? मान्छे मऱ्यो भने म चाहिँ त्यो मान्छे फिर्ता ल्याउनु सक्छ? सक्दैन नि। ल पैसा मेरो अङ्कल ल यताउति गाह्रो भयो भने होइन, यताउति भयो भने बितेर गयो भने ल तिनीहरूलाई करोडौँ दिन्छु क्या, तर उयो गर्नु सक्छस्? तर के गर्नु सक्छस्? उपचार गर्नु सक्छ? सक्दैन नि होइन। यहाँ फोन आयो ल्याङ भइरहेछ मा, जे जस्तो सुकै होस् होइन, मतलब भएन मलाई। के अरे म चाहिँ नेपाल मेडिकल कलेज चाहिँ रिसमा हान्दैछु है, मलाई अति पच्दै पचेन है, त्यही भएर नि मलाई पच्दै पचेन यो म चाहिँ कुरा।